Happy Dashain. Cheers. साथीहरू यहाँ छ हाम्रो मोमो। किन ठुलो भएछ भन्नुहुन्छ होला, म त ठुलै छु। साथीहरू मिक्सचर चला गर्यो सबै यस्तो भयो। लु चाउमिन मोमोज खाएंगे नेपाल में बस जाएंगे। Thank you so much हाम्रो नातिहरू। दसैँको सपिङ थोरै छैन, राम्रो राम्रो। उसले त काँचो मासु पनि हानिदियो। ओइ के अलिकति भिडियो बनाएको यहाँ दिदीले चाहिँ मलाई गिफ्ट खानु यहाँबाट मारो यसले। मात्र 50 रुपियाँमा अरे यस्तो दामी लागेको।
Happy Dashain, happy Dashain,
So hello everyone, namaste, welcome back to my channel again. This is me Parimila Shah. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशा साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरकी प्यारी Parimila Shah। So normal daily vlog गर्ने गर्छु साथीहरू। सो आज चाहिँ ड्युटी स्युटी छैन नि त, किनभने भोलि चाहिँ दसैँ हो अनि आज चाहिँ ड्युटी छैन मेरो साथीहरू। आज ड्युटी छैन, आज चाहिँ अब पसल अहिले खोल्ने नै भनेर म खासै रेडी सेडी भइरहेको थिएँ होइन। आज पसल खोल्ने भनेर फेरि दिदीले होस् हौ आज नखोलौँ है भन्नुभयो अनि म पनि खुसी भएर ओके भने। तर के खोलेको भए पनि मेरो खासै घरमा चाहिँ काम थिएन कि, त्यही पनि आज यसो सरसफाइ चाहिँ गरौँ भनेर सोच्दै थिएँ। अनि पसल जानु पऱ्यो भनेर जान आँटेको थिएँ। फेरि दिदीले होस् नजाउँ भनेर भन्नुभयो अनि गएनौँ साथीहरू। अनि अहिले चाहिँ म पथरी जान आँटेको। पथरी चाहिँ अब पसल खोल्नको लागि होइन, मेरो पथरीमा यसो सामानहरू ल्याउनु पर्ने छ कि, अनि जान आँटेको। अनि अब आज भ्लग नबनाऊँ भन्दै थिएँ, अब के गर्नु होस् स्टार्ट गरिदिइहाल्छु, स्टार्ट गरेपछि बनाउनु मन लागिहाल्छ भनेर स्टार्ट गर्दैछु साथीहरू। ह्याप्पी दसैँ इन एडभान्स। भोलि त छ होइन, आज त के भोलिको त आजै भनिदिउँ न है।
happy Dashain, happy Dashain सबैजनालाई।
लु मेरो बुहारी यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ न, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। थाहा पायो किन बोलाएको, यता आऊ। साथीहरू हाम्रो बुहारीको अनुहारमा आज के चेन्जेस पाउनुभयो तपाईँहरूले भन्नु है। आँखा चिम्मा गरिदियो त।
मुख भात खाएर मुखै पुसेकै छैन कि।
यहाँ भात लागिरहेछ, आँखा चिम्मा गरेर त। साथीहरू हाम्रो बुहारीले चाहिँ आज न्यू ल्यासेस लाएर दामी राम्री कस्तो राम्रीवाला फिल आइरहेछ होइन।
खै
आएको छ कि छैन?
अलिअलि आएको छ।
अहिले अहिले आएको छ। जाऊ आम्बो, यो त कहाँ छुटाउनु। आमा मामा दसैँ लाग्यो दसैँ लाग्यो दसैँ लाग्यो। यति गरेपछि त दसैँ कसो नआउला साथीहरू होइन। यस्तो हो क्या यो दसैँको मेन भनेको चाहिँ। मलाई चाहिँ भैँसीको मासु त्यस्तो चाहिँ मन पर्दैन कि, तर सुकुटी चाहिँ थुक्याइसक्यो चपाइराख्न कस्तो मजा आउँछ क्या। मासुहरू चाहिँ त्यस्तो मन पर्दैन, भैँसीको मासु मलाई मन चाहिँ पर्छ कि, तर रिस उठ्छ क्या, त्यो दाँतमा लाग्छ नि त, अनि खाना मलाई मन चाहिँ अलिअलि मनपर्छ। साथीहरू यहाँ छ हाम्रो सुकुटी अस्ति फुलपातीको दिन काटेर यस्तो भइरहेछ दामी तरिकाले सबै सुकिसक्यो। हेर्नु त यी दसैँ लाग्यो त, मासु खाने बित्तिकै मासु धेर हुने बित्तिकै दसैँ लागिहाल्छ सबको दसैँ। वा ह्याप्पी दसैँ इन एडभान्स साथीहरू। वा जताततै मासु नै मासु। साथीहरू हामी चाहिँ अहिले पछि जान्छौँ, म एक्लै जानु पर्यो भनेर सोच्दै थिएँ। यहाँ मेरो दिदी सामेल भइसकिसक्यो। अब एक्लै जाऊँ भनेको फेरि सामानहरू एकदम धेरै नै ल्याउनु पर्ने रहेछ क्या, अनि त्यत्रो धेरै सामान ल्याउन मलाई झन्झट पनि हुन्छ, अलिकति गाह्रो पनि हुन्छ भनेर हामी दुईजना लाग्दैछौँ। यता हाम्रो बहिनीहरू छन्, हेलो भन्दैन त, हेलो। अरे भात खाएनौ? सुँगुरको मासु खाएनौ? के को मासु खायो? भाले? किन नखाएको अनि? यसले त खाएर आयो सुँगुर मासु, दाँतमै लागिरहेछ। त्यही पनि सुँगुरको मासु पनि उयो होइन क्या, पकाएको होइन क्या, पोलेको हो। के को पकाएको? ए होला, रक्ती हालेको सुँगुरको मासु फेरि मलाई मनै पर्दैन साथीहरू। सो जान्छौँ आज हामी के के सपिङ गर्छौँ, दसैँको सपिङ त अस्ति गर्छ त्यही पनि। साथीहरू म चाहिँ पैसा निकालेर आइसकिसकेँ। यहाँ कति छ देख्नु होला, यहाँ कति तपाईँहरू आफै गेस गर्नु होला। अब यहाँदेखि सिधै हामी डाइरेक्ट अब तोङबा सोङबा यस्तो होइन, कोक सोक लानु पऱ्यो नि दसैँमा होइन, आफैलाई पनि चाहिन्छ खानुको लागि।
खानुपर्ने हुन्छ।
कोक चाहिँ है, तोङबा चाहिँ होइन नि, फेरि कोक चाहिँ हामीलाई चाहिन्छ।
हामी त कोक मात्रै खान्छौँ, तुङमा खान्नौँ नि फेरि।
साथीहरू दसैँको सपिङ थोरै छैन, राम राम। यहाँ है
पिपा त पाउँदैन, पिपा किन्नुपर्ने
के को पिपा?
तोङबा खाने पिपा
ए एक्स्ट्रा हो कि के भन्छ हौ। साथीहरू दसैँको सपिङ थोरै भएन यहाँ। लु अब यिनीहरू जान्छन् अनि हामी एकछिनपछि आउँछौँ।
हामीलाई वापिस
आइज नि फेरि हामीलाई नबिर्सी है साथीहरू, दसैँ लागेकै हो।
लागेकै हो।
राम राम थोरै छैन त यो त किराना पसलको लागि लगाए जस्तो भयो।
मैले कि भाउजूहरूकोमा आउँछु भनेको कि आउँछु भरे भनेर यो त हामी दसैँपछि मात्रै खोल्ने अरे क्या। ओस
म चाहिँ कहाँ बस्नु?
अनि यो कहाँ बस्थ्यो त?
साथीहरू यस्तो दिन पनि आउँछ यहाँ। चेपा चेप भएर यहाँ पछाडिमा दुईटी चेपा चेप हुँदैछ, हामी यहीँ यस्तो चेपा चेप। यहाँ हामीलाई यहीँ छोड्यो नि। त्यो साथीहरू तिनीहरू चाहिँ गए, भाउजूहरू चाहिँ सबै सामान हाम्रो सामानहरू सबै लिएर जानुभयो। उनीहरूले अब घरमै छोडिदिन्छन् हाम्रो सामान। हाम्रो चाहिँ अझै यहाँ काम छ कि यसो अब भरे यस्तो ड्याम मोमो बनाउनु पऱ्यो भनेर सोच्दैछु अनि त्यही भएर बन्दकोपी सन्दकोपी टमाटर ल्याउनु पर्ने छ क्या हाम्रो चाहिँ। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। बहिनीहरू पनि उयहीँ छन्, अब तिनीहरूसँग भेटेर हामी चारजना चाहिँ सफारी पर्खिरहेको छौँ। भाउजूहरू चाहिँ घर घर आउनु, ए स्याउ पनि भन्नुभएको छ काकीले, बिर्सेछु। सो साथीहरू हामीले सबै सामान किनिसक्यौँ होइन। अनि यो दुईटी लड्कीहरू कहाँ हराए कहाँ हराए भनेको त बाढी पीडित जस्तो अरे पत्ता मोबाइल ल्याउनु पर्दैन, खोइ मोबाइल उहाँ साल छैन, तिमीहरूलाई कन्ट्याक्ट कहाँबाट गर्छौ?
नानी बाबुहरू के हेरेको
दुईजना त उहाँ परदेखि हेरेको त बसेछन् पोका पतेर बोकेर उहाँ मजाले।
खोजेको खोजेको गरेको।
ए यता पनि छ मुला,
त्यो मुला पनि उठा।
मुला सम्हालै आउँदैछ। साथीहरू अब हामी बिचल्ली भइसकिसक्यौँ। यहाँ दाइलाई पर्खिँदा पर्खिँदा पानी पर्न आँटिसक्यो। अब उता बस्नुपर्छ होला होइन, उता जानुपर्छ हो।
आधी घन्टा भइसक्यो बसेको।
घडी यसको मुख हेर्नेलाई कति नि रिस उठ्छ।
बिचरा मोबाइल बोकेर हिँड्नुपर्छ क्या। म त कहाँ गयो भनेको त तिनीहरूलाई पुलतिर हेर्न भन्नु विचारले झसङ्ग पुलतिर हेरेको त यहाँ पो रहेछन् दुईटीहरू त। ओइ कस्तो दामी।
होइन, मैले चाहिँ अघि देखेको म त
ओइ यता जाउँ न यसरी यता।
होइन, यसलाई देखेको चाहिँ उहाँको फेरि ड्रेस खतरा छ नि त, त्यही भएर।
ओइ मौसम हेर्न दामी। आम्बो पानी पर्न अहिलेसम्म यस्तो घाम लागेको थियो कि अब एक्कासी पानी पर्न लाग्यो, यस्तो दामी मौसमभरि।
तेरो चाहिँ के हो त?
वा हेर त तिमी यहाँ त हेर, यहाँ त हेर त आम्बो कस्तो खतरा देखेको पथरी। यो हो नि त। भोलि पनि दसैँको दिनमा यस्तो चाहिँ नहोस् कि, तर चर्को घाम पनि नलागोस्, शीतल होस् क्या,
पानी चाहिँ नपरोस् होइन।
हावै हावा मात्रै आउनु।
हावा चलोस् होइन मजाले। अनि ठिक ठिक शीतलै होस्, हावा पनि त्यसो चल्यो भने हाम्रो फेरि मेरो महँगोको जामा उडाइदिँदैन होइन। साथीहरू हेर्दा हेर्दै पानी पऱ्यो, हाम्रो सफारी आउनै लागेन। यो लड्कीहरू फेरि के खाँदैछ? ओ के खाएको हेर्दा हेर पानी हेर्दा ओइ
हेलो।
पख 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 धोका दिस् जाँदै आइसक्यो तर गयो पानीमा झनै हामी त कस्तो लुत्रुकै भिज्यौँ। ल कति पानी पऱ्यो। यो कसरी हो?
50।
यो चाहिँ
यो त 250 को त।
उतै चाहिँ क्या त 50 रुपियाँ हो। कस्तो दामी दामी छ।
150।
ल नामै बिर्स्यौ फेरि। त्यो साथीहरू हामी चाहिँ यहाँ पत्रीको मन्जु कस्मेटिकमा आएको छौँ कि। मलाई चाहिँ यो एकदम यो अफरमा रहेछ क्या यो टपहरू, यस्तो मन परेको थियो क्या यो टपहरू। यो त्यो हेर्नु यहाँ अफरमा मात्र 50 रुपियाँमा अरे, यस्तो दामी लागेको। मैले चाहिँ यो एउटा लिएँ होइन। अनि मलाई मन परेको कि यताबाट यता देखाइदिनु पऱ्यो। मलाई मन परेको यो टप कस्तो राम्रो। म चाहिँ खास गरी यो किन्न आएको होइन, हामी खास गरी ल्यासेस यहाँ थियो कि राम्रो खाले त्यो ल्यासेस किन्न आएको। मलाई चाहिँ यो मन पऱ्यो होइन, कस्तो राम्रो लाग्यो यहाँ देख्न सक्नुहुन्छ।
दामी भिडियो बनाएर हाल्दै दाइहरूले एउटा तिमीलाई प्याकेज दिनुहुन्छ।
हो साथीहरू यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ कस्तो दामी टपहरू छ यहाँ, हेर्नु यस्तो दामी छ। सो मैले चाहिँ यो लगेँ। यदि तपाईँहरू पथरीमा हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ, मलाई चाहिँ बनाइदिन्छ। सो साथीहरू यहाँ चाहिँ म यहाँ नामै बिर्सिन्छु हौ दिदी, मन्जु कस्मेटिकमा आएको थिएँ कि, अनि मैले यहाँ अलिकति भिडियो बनाएको, यहाँ दिदीले चाहिँ मलाई गिफ्ट छान्नु यहाँबाट एक एकवटा भन्ने हुन्छ कि, म चाहिँ यहाँ यो छान्नु मिल्छ होइन, यो एउटा यो छान्छु ल म, यो एउटा दिन्छु हुँदैछ दिदीले। अनि यहाँबाट एउटा यो के हो, यो त म लाउँदिनँ कहिले हुन्छ, यो कुन राम्रो हुन्छ भनिदिनु न तपाईँले, यही राम्रो हुन्छ।
फेसमा फेसमा त्यही थियो, राम्रो छ।
त्यो यहाँ छ फेस मास्क, यो चाहिँ यस्तो सोल्डरमा लाउने है।
आमको
म त आफूले किन्ने बेला चाहिँ याद हुन्छ कि, यस्तो गिफ्ट पाएपछि फेरि कन्फ्युज हुन्छ कि।
ऊ त्यो वाला चाहिँ होला हौ,
कुन भन्छ यो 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 होइन, यो त यो कस्तो
यतापट्टि साइडको। अँ
त्यही राम्रो छ।
हुन्छ, यो राम्रो छ नि साथी, यो एउटा छाने मैले। अनि के अरे दिदी
त्यो हेयर रोलर आउँदा भेटेर के भन्नु,
यो यो वा यो कलरको छान्छु नि होइन, होस् होस्। त्यो छ तिनवटा साथी, ओइ घर हो यो त भित्र पनि सानो सानो हुँदो रहेछ नि।
तिनवटा हुन्छ।
Oh my god, thank you so much दिदीलाई। यही हाल्यो यो, यता आउनु न तपाईँ पनि एकचोटि। Thank you so much. हाम्रो नामै बिर्सिहाल्छ
मन्जु दिदीलाई।
के अरे रञ्जना चौधरी। यो कस्मेटिकको नाम के अरे? के भएको दिमाग मेरो, मन्जु नै भन्न कस्तो बिर्सेको बिर्सेको, टिकटकमा पनि दिदी फ्रेन्ड हुन्छ कि, तर बिर्सेको बिर्सेको गर्दो रहेछु। सो साथीहरू म चाहिँ घर आइसकिसकेँ।
खोइ टिकटकमा उयो गरौँ न।
अनि मैले आज पाएको मैले गिफ्ट हेर्दै थिएँ क्या, मैले यहाँ उयो गर्दै थिएँ क्या, देखाउँदै थिएँ क्या बुहारीलाई मैले।
चाहिँ रहेछ,
कस्तो छ अरे बुहारी, कहाँ नाक कोट्याएको
राम्रो छ होइन? कति राम्रो रहेछ क्या
नि, कस्तो दामी छ साथीहरू।
यो त सेम
फर्स्ट टाइम मैले पाएको गिफ्ट हो क्या यो चाहिँ। फेरि मतलब त्यो प्रमोसन गरिदिएकोमा मैले चाहिँ खास गरी प्रमोसन गरेको थिइनँ, त्यहाँ भिडियो बनाउँदै थिएँ, मलाई यो मन पऱ्यो, यस्तो सस्तो सस्तो रहेछ यहाँ भनेर बनाउँदै थिएँ। अनि भिडियो बनाउनु भयो भने तपाईँलाई हामी गिफ्ट दिन्छौँ भन्नुभयो कि, अनि भिडियो बनाउँदै थिएँ, अनि गिफ्ट दिन्छौँ, अनि भिडियो बनाउनु भन्नुभयो, अनि गिफ्ट दिनुभयो, भिडियो बनाइदिएँ मैले त साथीहरू।
मलाई चाहिँ यो चाहिँ मन परेको,
उनीहरूकै मलबाट।
यस्तै यस्तो दामी मेरैबाट बनाएको नि, मेरैबाट बनाएर अब म
यो चाहिँ मलाई काम लाग्छ क्या, म रोल बनाइराख्छु नि त, यसले त बनाउँदैन।
दामी छ साथीहरू, देख्न सक्नुहुन्छ। यो के हो, यो सोल्डरमा लाउने, यहाँ फेरि बिर्सिहाल्छु नामै यसको चाहिँ। फेरि यहाँ छ यो मैले मेरो जामामा लाउनुको लागि लिएको, कस्तो दामी। यहाँ लिप ग्लस, यहाँ यो टपहरू छ, अन्ली 50को मात्रै है यो चाहिँ, दुइटा चाहिँ 50-50। अनि यहाँ छ यो फेस मास्क चाहिँ मैले भिटामिन सी कहिले लगाएको छुइनँ है, यो चाहिँ अब एकचोटि ट्राई गर्नु पर्ला, लाउनु चाहिँ लगाएको छुइनँ, एकचोटि ट्राई गर्छु। सो साथीहरू हामी चाहिँ घर आएर लुगासुगा फेरिसक्यौँ। अनि हामी चाहिँ माथि पसल गएर यहाँ देख्न सक्नुहुन्छ पिठो सिटो ल्यायौँ है। अनि यहाँ छ बन्दकोपी सन्दकोपी, यहाँ लसुन प्याज काटिँदैछ। अनि मासु चाहिँ हाम्रो बिहानै लिएको थियो नि त, अब दसैँको बेला मासु मासु हुन्छ होइन, किन मासु वेस्ट गर्ने। मलाई कहिलेदेखि पोर्क मोमो खान मन लागेको थियो नि त, अनि खाम भनेर खाम भनेको खाम खाम भनेर प्लान मिली पनि हाल्यो, लु बनाउनु पनि थालिसक्यो। साथीहरू देखाइदियो त दिपे पिठो उचालेर। ओ my God, यहाँ फेरि एउटी तिग्रे छ, यो तिग्रेलाई हामीले काम लाउने भनेको यही हो। यसको काम जहिले चाहिँ यही हो, पहिले हुँदा पनि हो नहुँदा पनि यसको काम यो हो। के हो, कटु नै लाग्छ भने जस्तो देखिरहेको छ, कटु देखाइदिए।
अबै कट्टु नलाई चाहिँ को बस्छ हौ?
साथीहरू यहाँ बुहारी चाहिँ आराम। साथीहरू अब हामी धम्माधम काम गर्छौँ, ऊ चाहिँ बोलेको बोले गर्छ, दुईजना चाहिँ काम गर्छन् नभन्नु होला। यिनीहरूलाई मोमो ऱ्याप गर्न पनि आउँदैन क्या, ऱ्यापिङ गर्न आउँदैन। अनि अहिले ऱ्यापिङ चाहिँ म गर्नुपर्ने हुन्छ, ऱ्यापिङ चाहिँ होइन फेरि ऱ्यापिङ क्या, मोमो बनाउने ऱ्यापिङ
म त मोमो सिलाउने भन्छु, मोमो यस्तो गर्ने भन्ने आउँदैन।
मोमो बटार्ने भन न बरु सिधै। सो साथीहरू यहाँ छ मोमोको डोला, कस्तो हो चोरेको। अब माथि बसेर भएन, मुनि यत्तिको चाहिँ यत्तिको चाहिँ मर्मत गर्नु पर्यो हुन्छ नि फेरि। वा कति सुहाएको नि, राम राम। त विदेशदेखि नेपाल यही गरेर त आएको होस् नि, गर। ओहो किसिमै राम्रो देखियो नि। त्यो साथीहरू अब हामी चाहिँ काट्नुलाई धम्माधम गर्नुपर्ने हुन्छ।
रात परिसक्यो कि अब धम्माधम काटेर अब। सो साथीहरू हाम्रो चाहिँ सब सामान रेडी भइसक्यो। अब यो किमा दामी तरिकाले म पकाउँछु। मान्छेहरू चाहिँ कतिजनाले चाहिँ किमाहरू यत्तिकै पकाउनुहुन्छ कि, मेरो चाहिँ फेरि यस्तो पकाएर पकाउने बानी छ कि। यो सुँगुरको मोमो बनाउँदै गर्दा मैले मेरो साथीहरूलाई धेरै मिस गरेको छु। मेरो साथीहरूले एकदम सुँगुरको मोमो बनाएर खान्छन् कि, तर तिनीहरू अहिले यहाँ छैनन्, विदेशमा छन्। यहीँ पनि छ एकजना, तर ऊ पनि व्यस्त छ। सो साथीहरू, ओइ नखाउ न, त्यो काँचो हो क्या मासु, त्यो चाहिँ त्यो उयो भेजिटेबल्स मात्रै निकालेको मैले, यो मासु काँचो हालेको छु क्या मैले।
उनीहरू चाहिँ ए
के खान्छु भने खाऊ, अलिकति फ्राई गरेको छु।
के हुँदैन, चल्छ,
ओइ राम, खाऊ त लु, खाऊ त लु,
मिठो छ,
के अरे
कस्तो छ?
मिठो छ।
राम, उसले त काँचो मासु पनि हानिदियो। ओइ के हुँदैन चल्छ भनेर। राम, म त घिनले मरिहाल्छु, म त वाक वाक आएर भमिट पो यहीँ छादिदिन्छु। राम, हाम्रो बुहारी त ज्यामा रात नै रहेछ लु।
गर्छु अब।
यहाँ तेल लगाइदेऊ न। सो साथीहरू यहाँ हाम्रो रेडी हुँदैछ। यहाँ छ किमा छ, यहाँ हाम्रो देख्न सक्नुहुन्छ मोमोको किमा यहाँ छ, मोमोको यहाँ मैले बनाएर राखिरहेको छु। आज चाहिँ एकदम बिग मोमो गर्ने हो क्या। ला त पौडी दिपे। सो साथीहरू अब यिनीहरूलाई ऱ्याप गर्न त आउँदैन, अब यस्तो दामी तरिकाले
हामी गुहरूलाई कहाँ आउँछ होला हौ?
तिमी नै होला है गुचे, म चाहिँ होइन।
यस्तो गरे अनि यस्तो गर्ने है, यस्तो गरेर
खै सिकौँ, म कहिले काहीँ खानुपर्छ, म त आउँदैन हौ। ए कति बनाउन खोजेँ, आएन मलाई त, आउँदैन भनेर थाहा छ म त।
बिगेस्ट मोमो बनाइदिनु भनेको।
फेभरेट हो फेरि मेरो मोमो त।
अहिले चाहिँ मेरो पनि हो।
ए तेल लाऊ।
अहिले चाहिँ होइन, मेरो त जहिले फेभरेट हो।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ मोमो, चाउमिन मोमोज खाएंगे नेपाल
घरमा मोमो खायो भने मै धेरै खान्छु,
नेपाल में बस
में बस जाएंगे,
भोकै भयो भने चाहिँ
जाएंगे, ठीक है,
ठीक है।
मोमो खान धेरै मिठो हुन्छ नि।
हो त, अहिले हामी भोकै त बसिरहेको छौँ होइन, नखाऊँ ल, एउटा पनि नचाखौँ ल।
लव करके भागी है।
अनि एकैचोटि खाऊँ क्या, कस्तो चाहिँ हुँदो, कस्तो फिल चाहिँ हुँदो रहेछ।
म त खाएको खाइ गर्थेँ कि, म त पकाउने मै थिएँ नि त, अनि खानु चाख्थेँ क्या म चाहिँ, अगाइसक्थेँ क्या, अनि फेरि पनि खान्थेँ 10वटा त।
चाख्दा चाख्दै भएर अगाइछ ल। साथीहरू हाम्रो यहाँ मोमो रेडी भइसकेको देख्न सक्नुहुन्छ। यस्तो बिग मोमो, यस्तो हामी एक एकजनालाई चाहिँ ठिक्क हुन्छ, यस्तो दामी ठुल्ठुलो मजाको। साथीहरू यहाँ अझै यत्रो छ, अझै यत्रो छ, यत्रो छ, बनाउनै बाँकी छ, बनाउँदैछु बनाउँदैछु साथीहरू।
यहाँ तिल छ, तिलको अचार बनाउँदैछु, दामी।
तिलको अचार बनाउँदैछु। दामी भोक लागिसक्यो, रिङ्गटा लागिसक्यो मलाई चाहिँ। फेरि भोक लाग्यो भने कस्तो रिस उठ्छ, कस्तो रिस उठ्छ मलाई भोक लाग्यो भने। यो कान रन हुन्छ होइन, अनि कस्तो रिस उठ्छ क्या। यस्तो साथीहरू म फटाक्से बनाइहाल्छु। यो एक लट बनाएर चाहिँ दुइटा चाहिँ हानिदिइहाल्नु पर्ने हुन्छ। अनि आरामले यिनीहरू अझै यत्रो छ, आरामले बनाउँछौँ ल। बनाउँदा बनाउँदा भोकै लागिसक्यो साथीहरू। स्टिल कति भइसक्यो? 8 बज्यो,
छैन, 7 बज्न आँटो।
4 बज्न आँट्यो। आज खाजा नखाएर होला दिनभरि पत्रीमा डुल्यौँ कि, अनि खाजा खाएनौँ, कस्तो भोक लागिरहेको छ। म त रिङ्गटै लागिसक्यो। अघि मैले भनिहालेँ नि मलाई भोक लाग्यो भने फेरि यस्तो रिस उठ्छ कि कम्पेटी तातेर आउँछ। यो चाहिँ एक मुक्टा चाहिँ बसाइदिइहाल्ने अनि आरामले खाँदा नि हुन्छ नि त है। हुन्छ, हामी एक एक मुक्ता खानुपर्छ। त्यो अझै छ, अब यतिले पुग्छ होला।
त्यो पिठो धेरै भयो नि,
ला के हो यस्तो? ला
पानी धेरै हाल्नु भएको थियो।
थिएन हौ,
ला ला बिचरा साथीहरू, मिक्सचर चला गऱ्यो सबै यस्तो भयो।
मलाई पो कराउँछन् हौ।
लु के हो यस्तो? ला पोख्यो, बन्द गर न, बन्द गर। भरिहालिस् नि त, त्यो चाहिँ बन्द गर न मिक्सचर चाहिँ। अक्कडी भरिहालिस्।
यो चाहिँ कहाँ भरि हौ?
दा यो पनि भरि भएको हो कि के भयो?
अघि यति पिसेको।
के भयो ला, सबै पोख्यो। यहाँ भन्दा धेरै पानी चाहिँ अलिक धेरै चाहिँ नहाल्ने। सबै पोख्यो साथीहरू। मिक्सर पनि के भएछ, अचार दामी भएछ। यसमा पानी नहालौँ अहिले, हामी हाल्ने बेला अहिले आफै हालौँ ल। पानी हाल्यो भने फेरि अस्ति जस्तो पानी झोलै पुरै हुन्छ फेरि।
यतिकै खाने हो त,
अलिकति हाल्यो भने अलिकति, नत्र यत्तिकै खाने।
यतिकै खाने हो।
ल सो साथीहरू, हाम्रो मोमो पाकेर यस्तो भइरहेछ। यहाँ यस्तो दामी पाक्ने निकालिरहेछ, यहाँ यस्तो दामी, यहाँ यसरी राख्ने। अनि अब अर्को के गर अरे, यहाँ अर्को छ, यहाँ अब अर्को लट, यहाँ अर्को लट फेरि हुँदैछ। फेरि अब मासुले अलिक नपुगेर कि मतलब किमाले नपुगेर अब अर्को थपिँदैछ अलिअलि। त्यत्रो बनाए जस्तो लाग्छ फेरि थोरै। यो त फेरि नअट्ने रहेछ, यो त ठुलो। ए यता रहेछ नि त, यसको यता रहेछ नि त। म चाहिँ यता खाँदै खाँदै गर्छु। अब यो चाहिँ सानो चाहिँ बन्द गरिदिउँ होला लु, यसको काम सकियो। अब यो ठुलो चाहिँ लाउनु पर्ला साथीहरू। वाउ, दामी मोमोज, बिग मोमोज। त्यस्तो बिग पनि होइन तर ठुलै छ नि। दामी दामी। वाउ हो के यार।
हालेको खानुहुन्छ।
सो साथीहरू, हाम्रो चाहिँ यहाँ मोमो रेडी भइसक्यो। यहाँ चाहिँ हामी मोमो खाँदैछौँ। लु मोमो एकचोटि चेस गरिदिउँ एक एकवटा।
यहाँ मुन नराख्नु।
आऊ कालु।
एकछिन चेस गर है, अचारमा डुबाएर मोमो छिटो चेस। सो साथीहरू, यहाँ छ हाम्रो मोमो। यता सबजना दनादन देखाँदै देखाँदै छन्, म पनि दिन थालेको।
एकदम जुसी भयो।
यस्तो मिठो। कस्तो छ मोमो, पोर्क मोमो साथीहरू? यस्तो मिठो लाग्छ मलाई अहिले। बब्बा होइन त,
यस,
बब्बा बब्बा।
एक कोक त खानै बिर्सिन्छ।
को खानुपर्छ।
लु बोक्नु त।
कोही यता पल्टेको छ, कोही उता पल्टेको छ, कोही यता अल्छीले। साथीहरू फाइनली हामीले चाहिँ मोमोसम्म खाइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ मेरो कोक त हाँसिरहेको रहेछ। लाकाले खाएको पनि जिन्दाबाद। यसले त 4 ग्लास खाइसकिसक्यो कोक। राम
यो कोक त सोको लागि मात्रै राखेको जस्तो हामी खानै सक्दैनौँ।
खाए ल भोलि खाने ल, यो भोलि खाने ल, भोलि पनि खाने ल, यो
खाने तिमी? ल राख, अचार पनि राख एकै ठाउँमा हेर्नमा।
अचार पनि खाने भोलि
ल
ल, पुरै भाँडामा राख्ने अनि खाने भोलि पनि।
ल ल ल भने यसो भन न, सुन न, यसो भन न, अब मोमो हामी भोलि खाने।
भोलि खायो भन्दा पनि कस्तो मिठो तर
ल ल ल ल
आज त्यो अगाडि ल ल ल गएको ल, यो बोक्नु न पानी।
ल आजलाई भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँ ल।
ल दैन
ल ल ल
ओइ उहाँ ओ गरिहाल्यो काम लाग्यो भनेर यो बोक्नु न भनेको। ल अनि तिमी चाहिँ किन सबै उठाएर गएको बिचरा, हामी लगिदिन्थ्यौँ त हौ हामी एक एकवटा त।
अब त्यो ढोका त के खुट्टाले निकाल्नु यसो
ल ओइला दिपे
ल ल
गरेर।
गयो तेरो बाउ।
ल,
ल ल ल ल ल ल फुट्ने सामान फुटिसक्यो। ला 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 छोड्दैन, म बोकेर लान्छु।
मैले अघि तँलाई भने
ला ला ठिक्क पऱ्यो। तैँले मेरो कप कसरी फुटाइदिएछ? त्यो त फुटे पनि हुन्थ्यो बरु, धन्न फुटेन छ।
ए ल ल ल ल ल।
सो साथीहरू दसैँ तिहार लाग्दैछ होइन, अब यहाँ पटेका पड्काउन आँटिरहेको छु म चाहिँ यिनीहरूले।
यहाँ यहाँ परेको भाइ पर्खिन्छ नि नदीबाट।
तर मलाई चाहिँ ओभर डर लाग्छ है।
ढारमा पर नि त,
ओइ मरौ खै,
ला छैन त यसको त अनि
त्यो होइन उहाँ बोलिरहेछ, ऊ त्यहाँ बोलिरहेछ, ऊ
छैन।
ढारमा पर।
त्यहाँ बोलिरहेछ, ऊ त्यही ला मार्दै यो हँसुले मार्दै कस्तो बौला रहेछ। यहाँ थियो कि ला मारो यसले। ओइ कति साह्रो यहीँ आयो। ओइ धुवा आएर उडेको बिन्तामा। ओइ ओइ दुई दुईवटा गर हौ तिमीहरूले एकैचोटि।
सो साथीहरू, मोमोसोमो बनाएर मजासँग खाइयो है।
तिमीले आज लागेको थियो है, आज लागेको थियो कति भयो त्यो
अब
जुगमुनीको हो।
यता एल्सा दिदी हुनुहुन्छ, यता हाम्री दिदी चाहिँ मोमो धेरै खायो क्या साथीहरू, टन्न भएर पेटै फुल्यो है। अब भोलि दसैँ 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 दसैँ,
पैसा पैसा गला जस्तो
पैसा दसैँ एक्स पैसा पैसा।
दक्षिणा is calling हो।
पैसा is coming, पैसा is calling, दक्षिणा is calling होइन। तर यस्तो हुन्छ, अब जो हामी जति ठुलो भए पनि पैसा होइन क्या, पैसा जान्छ जान्छ आउँछ होइन क्या, जान्छ जान्छ जान्छ।
त्यस्तो
पैसा सानो हुँदा कि अब कोसेली सोसेली लानु पर्दैन थियो होइन, आउँथ्यो। अब त कोसेलीमै ख्वात्तै जान्छ, 500को कोसेली छ भने 200 रुपियाँ आउँछ, अनि के गर्नु, हो कि होइन?
हो, उसलाई साह्रै चित्त बुझेछ, साह्रै चित्त बुझेछ उसलाई चाहिँ। मनकै कुरा भन्दै जस्तो गर्दैछ उसले चाहिँ।
कस्तो यसले गरी गरी त पेच पेची भन्छ।
500 रुपियाँ, 500 रुपियाँ जान्छ त 200 रुपियाँ गरिहाल्यो।
होइन त। खास गरेर अहिले चाहिँ अब जति ठुलो हुँदै गयो नि, अब दसैँ एउटा चाड हो होइन, मनाउनु पर्छ भन्ने टाइपले मनाउने हो क्या। सानोमा चाहिँ के हुन्थ्यो, पैसा आउँछ ल टिका लगाएपछि पैसा, त्यो सानोमा नि जसले जे भने पनि पैसाकै लागि हो क्या टिका लगाउने भनेको सानोमा भनेको। अहिले त आउनुभन्दा धेरै जान्छ, अब पैसाको लागि भन्नु, अनि आयो होइन गएन त।
अनि हामी चाहिँ क्या सबैलाई आफै सानो छ, ओइ कतिमा निधार बेचेर आइस भन्ने क्या।
अनि सानोमा चाहिँ पैसा आउँछ भनेर लाग्यो, ठुलोमा त पैसा जान्छ। अब यसो चाडपर्व मनाऊँ भनेर मात्रै हो, ठुलो भइसकेपछि अब कति पनि ठुलो भएछ भन्नुहुन्छ होला, म त ठुलै छु,
आफै फेरि
होइन त्यसो भन्छ नि,
म त ठुलै छु।
मिसअन्डरस्ट्यान्डिङ क्लियर गरिदिइहालेको।
हामी त ठुलै हो है, हामीलाई चाहिँ त्यसो भन्नु पाउँदैन, हामी त ठुलै हो नि।
सो साथीहरू, अब यसो हाँसी मजाक गर्नु पऱ्यो नि कहिलेकाहीँ होइन। अब मोमोसोमो मजाले खायौँ, तपाईँहरूलाई देखाइ देखाइ थुक चाहिँ नलिनु, मेरो पेट चाहिँ दुख्दैछ, निल्नु भयो होला, त्यही पनि ठिकै छ। सो हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिम समय दिनुभएको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। So bye bye everyone, bye bye गरिदियो दुईजनाले।
Bye bye, love you.
Bye bye, love you all, धेरै धेरै माया, good night, bye bye
जाने मनहरू यसो हौ।
bye.